केही समय अगाडि एउटा भिडियो निकै नै भाइरल भएको थियो दुबईको, जुन त्यसमा दुःख लाग्ने कुरा हो। मलाई चाहिँ दुःख लागेको छ। त्यस्तो न्युज चाहिँ किन बनेको हो, त्यो न्युज कसले बनाएको हो त्यो थाहा भएन हैन। दुबईमा चाहिँ 2500 नेपालीले जाँड रक्सी खाएर हो हल्ला गरेर हैन 2500 नेपालीलाई चाहिँ डिपोर्ट गर्यो भनेर एउटा न्युज भाइरल भएको थियो कतिखेर चाहिँ। म 4 वर्षदेखि यता दुबईमा बसिरहेको छु। अहिलेसम्म त्यस्तो क्रियाकलाप भएको चाहिँ मैले देखेको छैन। त्यस्तो त्यो न्युज चाहिँ फेक थियो हैन। 2500 नेपालीलाई डिपोर्ट गर्यो जहाँ रक्सी खाएको हो हल्ला गरेको भरमा हैन भनेर चाहिँ डिपोर्ट गर्यो भनेर एउटा न्युज बनेको थियो। त्यो चाहिँ एकदमै फेक न्युज हो। त्यस्तो न्युजलाई लिएर तपाईँहरूले हैन दुबई आउने सोच बनाउनु भएको थियो। यस्तो न्युज देखिसकेपछि चाहिँ तपाईँले त्यो डिसिजन बदल्नु भएको छ भने चाहिँ त्यो चाहिँ फेक न्युज हो। कतिपय भिडियोहरू यस्तो पनि भेटिन्छन्, दुबईमा भिजिटमा गएर यतिजना अल्पत्र हैन, त्यतिजना अल्पत्र रोडमा सुतिरहेछन्, के गरिरहेछन् भन्ने चाहिँ त्यो एउटा फेक न्युजहरू बनाइरहेका हुन्छन् हैन। फेसबुकमा पैसा कमाउनको लागि, टिकटकमा पैसा कमाउनको लागि हैन यस्ता फेक न्युजहरू बनिरहेका हुन्छन्। त्यो न्युजहरूलाई चाहिँ तपाईँले इग्नोर गर्नुहोला है। जस्तो जेन्युन न्युजहरूलाई मात्रै पढ्ने गर्नुहोला, हेर्ने गर्नुहोला। त्यस्ता न्युज हेरेको भरमा चाहिँ तपाईँहरूले आफ्नो डिसिजनलाई फेर्न सक्नुहुन्न हैन। अनि दुबई चाहिँ एकदमै राम्रो छ हैन। दुबई अहिले यतिखेरको अवस्थामा चाहिँ बन्द छ, यतिखेर चाहिँ एप्लाई नगर्नु होला। खुल्छ एक दिन अवश्य नै, केही दिनपछि खुल्न सक्छ, केही महिनापछि, सधैँको लागि चाहिँ बन्द हुँदैन। र दुबईमा चाहिँ अपर्च्युनिटीहरू धेरै छन्। तपाईँले कुनै स्किल सिक्नु भएको छ भने चाहिँ त्यसको भ्याल्यु चाहिँ छ यहाँ चाहिँ हैन। अनि तपाईँहरूले त्यस्ता फेक न्युजहरूको भरमा चाहिँ नेगेटिभ न्युजहरू हेरेर चाहिँ त्यो नेगेटिभ मात्रै नसोचिदिनु होला दुबईको बारेमा हैन, पोजिटिभ पनि सोच्नु होला। किनभने दुबईमा धेरैजनाले चाहिँ बिजनेस गर्नुभएको छ हैन, धेरै ठुल्ठुला बिजनेसहरू पनि गर्नुभएको छ नेपाली दाजुभाइहरूले। त्यतातिर पनि हेर्नुहोला। धेरैजनाले होटल गर्नुभएको छ, सुपर मार्केटहरू छन् हैन, मोबाइल पसलहरू छन्, धेरै गर्नुभएको छ। त्यो पनि हेर्नुहोला तपाईँहरूले। दुबई आइसकेपछि तपाईँहरूले कामै गर्नुपर्छ, कामै मात्र गर्नुपर्छ लाइफ टाइम भन्न पनि सकिन्न हैन। यदि तपाईँहरूसँग आइडिया छ, कुनै क्षमता छ भने तपाईँहरूले आफ्नो बिजनेस पनि गर्न सक्नुहुन्छ। यता अनलाइन बिजनेसहरू पनि हुन्छ थुप्रै हैन। यहाँ आएर सिपहरू सिकेर तपाईँहरूले अनलाइन बिजनेस पनि गर्न सक्नुहुन्छ हैन। कुनै रेस्टुरेन्टहरू खोल्न सक्नुहुन्छ, धेरै छ नि अहिले त, धेरै गर्नुभएको पनि छ। धेरै नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले धेरै राम्रो पनि गर्नुभएको छ। दुबई भन्दैमा त्यो एउटा नराम्रो कन्ट्री चाहिँ नभन्नु होला हैन, नराम्रो ठाउँ नभन्नु होला। दुबई राम्रो छ, तपाईँहरू पनि आउनुहोस् दुबईमा हैन, केही गर्नुहोस्, केही सिक्नुहोस्, सिकेर जानुहोस् हैन। नेपालमा गएर चाहिँ यहाँ सिकेको कुराहरूलाई त्यहाँ गएर अप्लाई गर्नुहोस्।